पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून् र कल्याण गरून्। आज हामी सन् 2024 सेप्टेम्बर महिनाको मासिक राशिफल मिथुन राशिलाई लिएर म उपस्थित भएको छु। मिथुन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि आगामी महिना 2024 सेप्टेम्बर महिना घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ, कमी कमजोरीहरू यसका बारेमा चर्चा गर्नेछौँ। तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। अब हामीले मिथुन राशि लिएका छौँ। मिथुन राशिका व्यक्तिलाई 2024 को जुन सेप्टेम्बर महिना छ निकै राम्रो प्रतिफल र परिणामहरू आउने सम्भावना रहेको देखिन्छ। निकै राम्रो नतिजा प्राप्ति हुनेछ। खर्च थोरै बढ्नेछ तर आम्दानीका स्रोतहरू पनि त्यत्तिकै वृद्धि हुनेछन्। नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू देख्न पाउने, खुसीहरू प्राप्त हुन सक्ने, जीवनमा आफ्नो पैसा कसरी प्रयोग गर्ने, कुन ठाउँमा लगानी गर्ने भन्ने कुरामा पूर्ण रूपमा ध्यान दिनेछ। चुनौतीहरूबाट तपाईँले सामना गरेर विजय हासिल गर्न सक्ने देखिन्छ। स्वास्थ्यमा पनि ध्यान दिन सक्ने देखिन्छ। खानपिनबाट, सङ्गतबाट जोगिनुहोला। जागिर, पेसा, व्यापार, व्यवसायमा चतुराई देखाउने र चलाखीपन देखाउने समय आएको छ। यसमा अलिकति होसियार हुनुहोला। अर्को कुरा, कहिलेकाहीँ धेरै चलाखता देखाउँदा पनि हानिकारक हुन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले अलिकति राम्रैसँग विचार गर्नुपर्ने अवस्था देखिन सक्छ र केही समस्या पनि नआउलान् भन्न सकिँदैन र सकेसम्म बुद्धिपूर्वक नै काम गर्नुहोला। बल र तपाईँको शारीरिक श्रमभन्दा व्यापार व्यवसायका लागि यस महिना राम्रै रहनेछ। खर्च रहिरहनेछ। केही नयाँ व्यापारमा तपाईँ सामेल हुन सक्नुहुने योगहरू देखाएको छ। वैदेशिक स्रोत साधनबाट प्रशस्त धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। व्यापारमा वृद्धिको योग छ। प्रेम सम्बन्धका लागि अनुकूल रहनेछ। विशेष गरेर यो महिना तपाईँका लागि अधिक उन्नति र प्रगति अनुकूल देखिनेछ। दाम्पत्य जीवनमा केही समस्याहरू पर्नेछन् र तपाईँको आक्रमण र तपाईँको सम्बन्धमा केही हानिकारक हुन सक्छ। त्यसैले अनन्त स्वभाव र समाधान होसियार विद्यार्थीहरूका लागि यो महिना माध्यम रहनेछ। केही कडा परिश्रमले आफ्नो जीवनलाई अलिकति सुधार गर्नुपर्ने योगहरू देखिन्छ। तपाईँको लागि आफ्नो अध्ययनमा केही राम्रो नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँको अध्ययनमा आफूले पारिवारिक जीवनमा आपसी सद्भावको कमी, प्रेमको कमी आइरहन सक्ने देखिन्छ। उतार चढाव जीवनमा थुप्रै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, पारिवारिकमा धेरै महत्त्वपूर्ण कुराहरूलाई परिवारमा एकान्तबन्द राख्न निरन्तर प्रयास गर्नुपर्नेछ। सबैको मन फरक फरक हुन सक्छ। अब कर्मस्थान, कार्यक्षेत्र, व्यापार व्यवसायको क्षेत्रको बारेमा चर्चा गरौँ। 2024 सेप्टेम्बर महिनामा करियरको दृष्टिकोणले यो महिना फलदायक रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, राहु महाराज यो महिनाभरि दशौं भावमा र केतु सुख भावमा रहनेछन्। नयाँ नयाँ सर्टकट अपनाएर काम गर्ने, कहिलेकाहीँ यी चिजहरूले तपाईँलाई अत्याधिक सफलता दिनेछ। राम्रो प्रतिफल परिणाम कहिलेकाहीँ तपाईँलाई आफूले लिनुपर्ने कार्यहरूमा, कामका क्षेत्रमा अचानक वृद्धि, धनको वृद्धि, सफलता, उन्नति, प्रगति, सुख सुविधाहरू सिधा तपाईँको जीवनमा देखिन्छ। परिश्रम अनुसारको फलको प्राप्ति हुन सक्ने देखिन्छ। कसैलाई नराम्रो शब्दको प्रयोग नगर्नुहोला, राम्रो शब्दको प्रयोग गर्नुहोला। जीवनमा आत्मविश्वास, ऊर्जा, शक्तिको वृद्धि हुनेछ। नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू पाउन सक्नुहुन्छ। महिनाभरि बाह्रौँ भावमा रहेको ग्रहले तपाईँको लागि विशेष गरेर विदेश यात्राको योगहरू अत्यन्त शुभ छ। विदेशमा बसेर काम गर्नेहरूका लागि आफ्नो कर्म, व्यापार, व्यवसायलाई लिएर पनि, शिक्षालाई लिएर पनि विदेश जान सक्ने घुमफिरका योगहरू, विदेशको सम्भावना धेरै छ। तपाईँको लागि ऊर्जा शक्तिको प्राप्ति हुनेछ। परिवारका लागि काम गर्नको लागि समय उत्तम हुनेछ। तपाईँको षष्ठौँ घरको स्वामी मङ्गल महाराज महिनाभरि तपाईँको प्रथम घरमा रहनेछन्, जसका कारणले कामप्रति तपाईँको दृढ सङ्कल्प शक्ति र मेहनतले शुभ फलको प्राप्ति दिन सक्ने देखिन्छ। सातौँ घरमा तपाईँको स्वामी देवगुरु बृहस्पति बाह्रौँ घरमा रहेका कारणले नयाँ तथा विदेशी व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको वैदेशिक क्षेत्रबाट व्यापारमा लाभ, उल्लेखनीय सफलता प्राप्ति गर्न सक्ने। मङ्गल प्रथम भावमा बस्दाखेरि सप्तम भावमा आफ्नो आक्रमण र रिसलाई कोद्रता अलिकति ध्यान दिनुपर्ने योगहरू छ। व्यापारमा हानिकारक अवस्था आउन सक्छ। शनि महाराज तपाईँको नवौँ घरमा र यस राशिले गर्दाखेरि तपाईँको भाग्यको कर्मलाई निरन्तर वृद्धि गरिदिने जागिर पेसाको क्षेत्रमा देखाएको छ र रोकिएका कार्यहरूलाई नयाँ योजनाद्वारा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। फेरि नयाँ आशाहरू पलाउनेछन्। तपाईँले धेरै कुराहरू यहाँ प्राप्त गर्न सक्ने योगहरू देखिएको छ। भाग्यको पूर्ण ढोकाहरू खोलिनेछन्, जसमा चाहिँ तपाईँको आगामी दिनमा अचानक लाभ, उन्नति, प्रगति, सुख समृद्धिहरू काममा, कर्ममा, योजनाहरूमा, हरेक क्षेत्रमा बिस्तारै सफलता पाउने, सफलताका शिखरहरू चुम्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूलाई पनि रहेका छन्।
मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई आफ्नो आर्थिक स्थिति हेर्दा नतिजा राम्रो छ, नराम्रो भन्न मिल्दैन। देवगुरु बृहस्पति 12औं भावमा रहेका कारणले यो बेलामा खर्च नहोला भन्न सकिँदैन। खर्चलाई कन्ट्रोल लगाम लगाउनु पर्ने, शुभ कर्म शुभ कार्यको चर्चा चल्नेछ। धार्मिक संस्थाका लागि केही खर्च गर्न सक्ने देखिन्छ। नाति नातिना छोरा छोरीसँग सम्बन्धित सन्तुष्टि र केही पूजापाठ हवन शुभ कार्यहरू र मङ्गलिक कार्यहरूमा सहभागी हुन सक्ने योगहरू छन्। पूर्वाधित आफूले सूर्य महाराज तेस्रो भावमा बसेर सरकारी क्षेत्रबाट तपाईलाई लाभ दिलाउनेछन् भने यात्राको योग बनाएका छन्। यात्राबाट पनि अत्याधिक लाभहरू, खुसीका योगहरू सिर्जना हुनेछन्, जसका कारणले तपाईँले आफूले पूर्व शनि महाराज तपाईँको भाग्यमा रहँदाखेरि नवौं भावमा यस भावमा विराजमान रहँदाखेरि अनेक अनेक प्रकारका शुभ फलहरू, आम्दानीका स्रोतहरू बढ्ने, चुनौतीहरूलाई पन्छाउन सक्ने, भाग्यले साथ दिने, तपाईँको धर्म कर्म आस्था सबै क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू, धनको विषयमा चमत्कार हुने, नयाँ सम्पत्तिहरू, घर जग्गा जमिन खरिद गर्ने योगहरू रहेका छन्। नयाँ नयाँ सवारी साधनको खरिद बिक्रीको योगहरू रहेको छ। वास्तविक जीवन तपाईँको लागि यहाँ हेर्ने हो भने वैदेशिक जीवनबाट पनि राम्रो राम्रो प्रतिफल परिणामहरू, विदेशमा बसेर धन सम्पत्ति कमाउनेहरूका लागि पनि अत्याधिक राम्रो छ। यस महिनाको उत्तरदायीमा तपाईँको सेयर बजारमा लगानी गर्न सबैभन्दा बेस्ट रहनेछ। मिथुन राशिका व्यक्तिलाई आउटडोर, इन्डोर, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीसँग र डिजिटल मार्केटहरूसँग जोडिएर काम गर्नको लागि पनि धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ भने स्वास्थ्यको विषयमा मैले चर्चा गर्दैछु। स्वास्थ्य 2024 को जुन सेप्टेम्बर महिना छ मिथुन राशिका लागि, यस महिनाभरि तपाईँका स्वास्थ्यमा बुध महाराजको कृपाले र विशेष गरेर सुरुवातमा केही थोरै प्रभावहरू स्वास्थ्यमा आउन सक्छन् र तपाईँले अलिकति केयर गर्नुपर्छ। सूर्य महाराजको तपाईँको तेस्रो भावमा रहँदा पुनः दृष्टि, सातौँ दृष्टि भाग्यस्थानमा परेको छ। 23 सेप्टेम्बर 2024 को बुध पनि कन्या राशिमा सूर्य र केतुको साथमा, यसले मङ्गल र बृहस्पतिको साथमा केही उत्तरदायीमा अलिकति कष्टभोग सुरुवात या केही बिचको समयमा केही कष्ट यो महिनामा तपाईँले स्वास्थ्य सम्बन्धी केही न केही रुगाखोकी, ज्वरो, भाइरल आदि सङ्कट सामनाहरू गर्नुपर्ने देखिएको छ। उच्च रक्तचापको समस्या, छालाको समस्या, बाधाहरू, अवरोधहरू, खानपिनमा अलिकति ध्यान दिनुपर्ने, दिनचर्यामा अलिकति ध्यान दिनुपर्ने, स्वास्थ्यमा अलिकति नराम्रो प्रभावहरू र नराम्रो शक्तिको प्रभावहरू विशेष रूपमा हुन सक्ने योगहरू रहेका छन्। प्रेम जीवनसँग सम्बन्धितको कुरालाई हेर्ने हो भने 2024 को जुन सेप्टेम्बर महिना छ यहाँहरूको लागि निकै राम्रो प्रेममा सफलता, उन्नति, खुसीहरू र प्रेममा पुनः फेरि विवाह हुने या प्रेमको गाँठो कसिलो हुने उहाँहरूका लागि पूर्वाधित यदि प्रेम सम्बन्धमा खराबीपनहरू थिए भने सुधार हुनेछ। पाँचौँ घरमा शुक्र महाराज र तपाईँको चौथो घरमा विराजमान रहँदाखेरि केतुले पनि तपाईँलाई मङ्गल बृहस्पतिको पक्षमा रहेर तपाईँलाई आफ्नो प्रियजनसँग विभिन्न कुरामा तरिकाबाट बुझ्ने अवसरहरू प्रदान गर्नेछ, खुसी प्रदान गर्नेछ। अनेक प्रकारका विचार धारणाहरू तपाईँको जीवनमा आउन सक्छन्, राम्रो राम्रो विचारहरू प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यलाई विशेष आफूलाई मनलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्न सकेमा जीवनभरि खुसीहरू प्राप्ति हुन सक्ने, जीवन परिवर्तन हुन सक्ने, सकारात्मक पक्षहरू प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। 18 सेप्टेम्बर 2024 को शुक्र तुला राशिमा प्रवेश गर्नेछ। पाँचौँ घरमा प्रवेश गर्दा तपाईँको प्रेम जीवनमा अत्यन्त सम्बन्ध गहिरो र प्रेमको वृद्धि गरिदिनेछ, खुसीहरूको वृद्धि गर्नेछ। रोमान्स, रोमान्टिकका योगहरू छन्। साइन्स, इन्जिनियर, डाक्टर, IT, रिसर्चका क्षेत्रहरूमा राम्रो प्रतिफल परिणामहरू। विवाहित बारेमा तपाईँको लागि चर्चा चल्न सक्ने देखिन्छ। जो अभावित हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ र यसै गरी समग्रमा तपाईँले हरेक समस्याको समाधान गर्न सक्ने योगहरू छन्। मङ्गल महाराज तपाईँको लागि मिथुन राशि प्रथम भावमा, यसले पनि तपाईँको लागि खुसीहरू, पारिवारिक जीवनमा जति पनि समस्या त्यसलाई हल गर्न सक्ने देखिन्छ। रिसलाई कन्ट्रोल गर्नुपर्नेछ, वाद विवादबाट बच्नुहोला, एक अर्कापट्टि व्यङ्ग्य गर्नबाट जोगिनुहोला र आक्रमण रिसाएर कुनै कुरा नगर्नुहोला। सम्बन्धको कुरालाई जीवनसाथीप्रति धार्मिकताको विशेष योगहरू देखिएका छन्, यसले खुसीहरू प्रदान गरिदिनेछ। जीवनमा नयाँ नयाँ कुराहरूलाई निकाल्न सक्ने योगहरू छन्, खोज गर्न सक्ने देखिन्छ। मनलाई नियन्त्रण गरेर मिठो बोली वाणीद्वारा अगाडि बढेमा धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। पारिवारिक छिमेकी आफन्तजनको बारेमा चर्चा गर्दा केही थोरै उथलपुथल र केही नराम्रो प्रभावहरू रहन सक्छ, त्यस कारणले अलिकति होसियार हुनुपर्छ, एकान्तलाई बनाइराख्नुपर्छ, महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, चलाकीपन अपनाउनुपर्छ, परिवारको हेरचाह गर्नुपर्ने अवस्था देखिन्छ। पारिवारिक जीवनमा खुसी, आफन्तजनहरूसँग सहजग र परिवारमा मिठो व्यक्त गर्न सकेमा, रिस आवेशलाई कोद्रामा गर्न सकेमा, नहत्ताइकन कार्य गरेमा अत्याधिक सफलता प्राप्ति हुन सक्ने देखिन्छन्। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, यसमा चाहिँ तपाईँको लागि मङ्गल ग्रहको बृहस्पतिको कारणले बिचमा केही जति पनि समस्याहरू थिए एकाअर्काप्रतिको ती सबै समाप्त हुनेछन्। स्वास्थ्यको हिसाबले राम्रो हुनेछ र यसै गरी बुध तपाईँको पहिलो भावमा र यसै गरी चन्द्रमा तपाईँको 23 सेप्टेम्बरबाट पूर्ण रूपमा चतुर्भावमा, यसले दाम्पत्य जीवनको नयाँ खुसीको वातावरण सिर्जना गरिदिनेछ र दाजुभाइ दिदीबहिनीमा पूर्ण सहयोगहरू, सरकारी सेवा यसै गरी अन्तिमसम्मको समयमा घरमा केही खुसीका वातावरणहरू सिर्जना हुनेछन्, धेरै खुसीहरू प्राप्ति हुनेछ, घरमा उज्यालो भविष्यको योगहरू देखिन्छ। अब उपाय गर्दाखेरि दैनिक रूपमा श्री राम स्तोत्रको पाठ गर्ने, श्री बुद्ध देवको बीज मन्त्र जप गर्ने, शुक्रबारको दिनमा स्टफीको माला र लक्ष्मीको पूजा गर्नाले तपाईँको जीवनमा प्रत्येक समस्याहरू, बाधाहरू, अवरोधहरू, समस्या सङ्कटहरू सामना गर्न सक्ने योगहरू रहेका छन्। राधेश्याम हर हर महादेव भन्दै यस राशिफलबाट पनि म बिदा चाहन्छु र अर्को राशिफल पुनः लिएर।